नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, सधैँ चाहिँ आज पनि तपाईहरुको निम्ति मैले निकै नै महत्त्वपूर्ण र विशेष किसिमको भिडियो लिएर आएको छु। मलाई आशा छ तपाईहरुले मेरो भिडियो हेर्नु भएर केही कुरा सिक्नु भएको छ, केही कुरा सिकिसक्नु पनि भएको छ। पक्कै पनि मेरो भिडियो तपाईहरु हेर्दै हुनुहुन्छ भने केही न केही सिक्ने उद्देश्यले हेर्दै हुनुहुन्छ। मैले भन्ने गरेको छु साथीहरु, मेरो भिडियो चाहिँ विशेष गरी तपाईहरुकै समस्याको समाधानसँग सम्बन्धित रहेर बन्ने गर्दछ। साथीहरु, कृपया यस्तै खालको भिडियोहरू यदि तपाईहरु निरन्तर रूपमा हाम्रो यस युट्युब च्यानलमा चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। र साथै तपाईहरुले मेरो भिडियो अझै राम्रो बनोस् जस्तो लाग्छ भने कृपया मेरो भिडियोमा भएका र मैले गर्दाखेरि मैले सिकाउँदाखेरि गरेका केही कमी कमजोरीहरू छ भने कृपया त्यसलाई टिपोट गरेर कमेन्ट गरिदिनु होला। र तपाईहरुकै कमेन्टले गर्दाखेरि, तपाईहरुकै लाइकले गर्दाखेरि म आगामी दिनहरूमा अझ राम्रो भिडियोहरू तपाईहरुको निम्ति ल्याउन सक्नेछु। अब भने धेरै ढिला नगरौँ, भिडियोलाई सुरु गरौँ। आउनुहोस् सुरु गरौँ।
भिडियोको शीर्षक अनि भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियो हाम्रो केसँग सम्बन्धित छ भनेर। हो साथीहरू, म आजको भिडियोमा तपाईहरुलाई पेज मेकरमा न्युज पेपर लेआउट कसरी तयार गर्ने भन्नेसँग सम्बन्धित भिडियो तपाईहरुलाई देखाइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् हामी सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको पेज मेकरलाई खोल्नेछौँ। त्यसको लागि तपाईँ आफ्नो कम्प्युटरको स्टार्ट बटनमा जानुहोला र तपाईँले पेज भनेर टाइप गर्ने बित्तिकै यदि तपाईँको कम्प्युटरमा इन्स्टल छ भने तपाईँको अगाडि यहाँ देख्न सक्नुहुनेछ एडोबी पेजमेकर 7.0 भनेर। र यदि तपाईँको कम्प्युटरमा इन्स्टल छैन भने पेजमेकरको डाउनलोड लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु, सजिलैसँग तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। यदि इन्स्टलेसनमा केही समस्या आएको छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले हामीलाई प्राइभेटली मेसेज पनि गर्न सक्नुहुनेछ र तपाईँलाई म कसरी त्यसलाई इन्स्टल गर्ने भनेर त्यहीँबाट इन्स्ट्रक्सन दिनेछु। पहिला हाम्रो एडोबी पेजमेकर खुलिसकेको छ र कतिपय साथीहरूलाई चाहिँ कन्फ्युजन पनि हुनसक्छ, एडोबी इनडिजाइनको यो जमानामा पनि पेजमेकरको ट्युटोरियल किन बनाइरहेको छ भनेर। तर साथीहरू, हामी एडोबी इनडिजाइनमा काम गर्ने कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, पेजमेकर पनि धेरै ठाउँमा अहिलेको अवस्थामा पनि प्रयोग भइरहेको छ। पहिले निकै लामो समयसम्म मैले पेजमेकर चलाएँ, पछि म इनडिजाइनमा अपग्रेड भएँ, त्यसपछि अहिले गर्नुपर्ने सम्पूर्ण बुकहरूको अथवा म्यागजिनहरूको फर्मेटिङ म इनडिजाइनमा गर्छु। तर कतिपय साथीहरू चाहिँ पेजमेकरमै गर्न रुचाउनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि विशेष गरी ती साथीहरूलाई टार्गेटेड गरेर मैले आज पेजमेकरमै न्युज पेपर लेआउट कसरी डिजाइन गर्ने भन्ने कुरा ल्याएको छु है त। र आजको यो भिडियो चाहिँ नितान्त मैले मेरो व्यक्तिगत अनुभवको कारणबाट ल्याइरहेको छु। अर्थात् मैले केही समय एउटा राष्ट्रिय दैनिक पत्रिकामा as a news paper layout डिजाइनरको रूपमा काम गरेँ र त्यही अनुभवको आधारमा म तपाईँलाई आज के के हुन्छ त सरसर्ती देखाउनेछु है त। यो ले-आउट डिजाईन कसरी गर्ने देखाइरहेको छु है त। सर्वप्रथम हामी एउटा न्यू डकुमेन्ट क्रिएट गर्नेछौँ। त्यसको लागि किबोर्डमा कन्ट्रोलसँग एन थिच्न पनि सक्नुहुनेछ अथवा माथि फाइल मेनुमा जानु भएर यहाँ न्यूमा थिच्नुहोला। त्यसपछि यहाँ तपाईँले न्यू डकुमेन्ट सेटअपको एउटा डायलग बक्स देख्न सक्नुहुनेछ र यो डकुमेन्ट सेटअपको डायलग बक्समा तपाईँले आफ्नो न्युज पेपरको साइजहरू मिलाउनु पर्ने हुन्छ र तपाईँले यहाँ सबैभन्दा पहिले पेज साइज देखिरहनु भएको छ, यसमा गएर तपाईँले A3 छान्नुहोला। साथीहरू याद गर्नुहोला, यो A3 एकदमै म जुन एउटा राष्ट्रिय दैनिकमा काम गर्दै थिएँ त्यो राष्ट्रिय दैनिकको साइज मैले भनिरहेको छु। योभन्दा अलिकति ठुलो पनि तपाईँले पाउन सक्नुहुनेछ अथवा थोरै सानो पनि पाउन सक्नुहुनेछ, तर A3 छान्नुहोला, निर्धक्कसँग तपाईँले काम गर्न सक्नुहुनेछ। त्यसपछि ओरिएन्टेसनलाई टलमै राख्नुहोला। त्यसपछि अप्सन भनेको चाहिँ यहाँ हेर्नुहोस् त, डबल साइडेड भनेको छ, यसलाई तपाईँले अनमार्क गर्नुहोला। यसलाई अनमार्क गर्ने बित्तिकै दुवै अनमार्क हुनेछ। त्यसपछि नम्बर अफ पेजेस भनेको छ, यसमा तपाईँले कति पेजको न्युज पेपर हो त्यसको आधारमा तपाईँले यहाँ पेजहरू राख्नुपर्ने हुन्छ। म यहाँनिर 6 पेजको न्युज पेपर बनाउँछु। त्यसपछि स्टार्ट पेज भनेको छ, स्टार्ट पेज चाहिँ हाम्रो एकैबाट सुरु हुन्छ, त्यही कारणले मैले एक राखेँ। र महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ साथीहरू, मार्जिनमा। यो मार्जिनलाई तपाईँले राम्रोसँग हेर्नुहोला। यसमा म राख्नेछु 1p2.2 र त्यसपछि यतापट्टि म राख्नेछु 1p2.2, यसैलाई म राख्नेछु, सरी यसैलाई मैले राख्नेछु, कपी र पेस्ट गर्दा पनि हुने हो। यो टपमा म राख्नेछु 2p2 3.55। यो पी भनेको चाहिँ हाम्रो पिकजमा भनेको है, जस्तै इन्च हुन्छ। यहाँनिर तपाईँले यहाँ माथि हेर्नुहोस् त पिकज भनेर यहाँ देखिरहनु भएको छ नि, यो चाहिँ एउटा युनिट अफ मेजरमेन्ट हो है। यस्ता डिजाइनिङको कुनै पनि सफ्टवेयरमा कुनै कुरालाई मेजर गर्नु छ भने त्यसमा पिकज भन्ने एउटा युनिट पनि हुन्छ। जस्तै pixel, inch, millimetre, centimetre, feet भन्छौँ नि, त्यसरी नै पिकज भन्ने पनि हुन्छ है। सो यो पी भनेको चाहिँ पिकज भन्न खोजेको। त्यसपछि यतापट्टि छ 1 पिकज 3.55 है त। त्यसपछि यहाँ टार्गेट आउटपुट रेजोल्युसनलाई 300 dpi मा राख्नु होला, अरू जस्ताको त्यस्तै सबै राखेर ओके गरिदिनु होला। ओके गरेपछि तपाईँको न्युज पेपरको एउटा लेआउट चाहिँ हाम्रो करिबन करिबन तयार भएको छ। र हामीले अघि जुन पेज नम्बर राखेको थियो यो पेज नम्बर तपाईँको यहाँ देखिरहनु छ, पेज नम्बर 1 देखि पेज नम्बर 6 सम्म देखिरहनु भएको छ। र सबैभन्दा छेउमा यहाँ तपाईँले आर भनेर देखिरहनु भएको छ नि, यो आरलाई चाहिँ हामी मास्टर पेज भन्छौँ है त। यो मास्टर पेज निकै नै महत्त्वपूर्ण छ, यसलाई बुझ्न जरुरी छ है। अहिले हामी काम गर्दै जाँदाखेरि यसको बारेमा भन्ने नै छौँ, कृपया भिडियोलाई राम्रोसँग हेरिराख्नुहोला। अब साथीहरू यति भएपछि अब हाम्रो यो जुन लेआउटमा छ यो लेआउटमा केही कन्टेन्ट राख्नुभन्दा पहिला हामी यसमा केही कलनहरू बनाउँछौँ। अर्थात् हाम्रो जुन समाचारहरू हामी लेख्छौँ नि त्यो समाचारहरू यसरी हाम्रो ठाडो ठाडो यसरी लेखिरहेको हुन्छ, पक्कै पनि तपाईँले देखिरहनु भएको छ होइन। यो ठाडो ठाडो लेखेकोलाई चाहिँ हामी कलन भन्छौँ र कति कलन यहाँनिर बनाउने तपाईँले निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले यहाँनिर केही न्युज पेपरहरूलाई कलेक्सन गरेर राखेको छु तपाईँहरूलाई उदाहरण दिनको लागि। यहाँनिर कान्तिपुरको छ, यहाँनिर यो एक लाइन हो, 2 लाइन, 3 लाइन, 4 लाइन, 5, 6, 7, 8, पुरा यो 8वटा कलनको यो न्युज पेपर हाम्रो यहाँ देखिरहनु भएको छ तपाईँले है। यहाँनिर छ एउटा फेरि हेर्नुहोस् त, यो पनि हेर्नुहोस् त है। र यहाँदेखि गरौँ 1 2 3 4 5 6 7 8, यो पनि 8 लाइनको हाम्रो यहाँ देखिरहनु भएको छ। र शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भनेको छ है। र 58 साल हो, 20 वर्ष अगाडिको न्युज पेपर यहाँ गोर्खापत्र यहाँ देखिरहनु भएको छ तपाईँले हेर्नुहोस् त। अहिले पनि भाइ कस्तो चान्सले शेरबहादुर देउवा नै छ। पहिले यो हाम्रो डाइभर्ट नगरौँ, यो कति छ 8 लाइनको छ। यसरी नै हामीले कलन बनाउनु पर्ने हुन्छ। यो त्यो न्युज पेपर चाहिँ म अवश्य पनि पढ्नेछु अहिले है त। सो तपाईँलाई उदाहरण दिनको लागि राखेको थिएँ, तर त्यहाँ बाई चान्सले त्यहाँनिर त्यो पनि लेखाएर छ। अब त्यसपछि हेर्नु साथी, यति गरिसकेपछि अब यहाँनिर हामीलाई कलन चाहियो। अब कलन त्यहाँनिर 8वटा छ, तर म चाहिँ यहाँनिर 6वटा कलनको न्युज पेपर बनाइरहेको छु। अब त्यसको लागि तपाईँ कहाँ जाने भन्दाखेरि माथि यहाँनिर पेज लेआउटमा जानुहोला। त्यसपछि यहाँ कलन्स गाइड भनेको छ, यो कलन्स गाइडमा गएर क्लिक गर्नुहोला र कलन्स गाइडको डायलग बक्स तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर कलन्स गाइडको यहाँ के लेखिएको छ हेर्नुहोस् त, नम्बर अफ कलनमा 1 छ, अहिले 1 मात्रै कलन छ यहाँनिर। अब हामी चाहिँ यहाँनिर 6 राख्नेछौँ, 6 कलन। र यहाँनिर बिट्विन स्पेस यो जुन साइज छ यो अथवा कलनहरू एकअर्का बिचको साइज, बिचको ग्याप छ, त्यो ग्याप चाहिँ यहाँनिर 1 पिकाज भनेको छ। यसलाई यति नै डिफल्ट राख्छु र ओके गर्छु। ओके गरेपछि यहाँ हाम्रो हेर्नुहोस् 1 2 3 4 5 6, टोटल 6वटा कलनको हाम्रो यहाँ लेआउट तयार भएको छ। याद गर्नुहोला साथीहरू, केही कन्टेन्ट राख्नुभन्दा पहिला तपाईँले यहाँनिर कलनहरू तयार गर्नुपर्ने हुन्छ। अब त्यसपछि एउटा सानो समस्या के आउन सक्छ भने जुन यो कलनको लागि राखिएको जुन यो लाइनहरू छ नि हाम्रो, यो लाइनलाई चाहिँ यो जुन हाम्रो माउस छ, माउसको यो पोइन्टरले ड्र्याग गर्दाखेरि यो लाइनहरू चाहिँ यसरी बिग्रन सक्छ। हेर्नुहोस् है, यसरी तानिन सक्छ। अर्थात् मैले यहाँ के टाइप गर्न खोजेको, तर यो झुकेर यो लाइनमा छुयो भने यसरी तानिन सक्छ। म फेरि लेआउटमा गएर कलन गाइडमा गएर यहाँनिर 1 कलनै राख्छु, यो एउटै भयो पहिला जस्तै। अब फेरि लेआउटमा गएर कलन गाइडमा गएर अब यहाँ नम्बर अफ कलन 6 राख्छु अनि ओके गर्छु र जस्ताको तस्तै भयो। अब माउसले छुँदा पनि नचल्नको लागि यो जुन कलनको गाइडहरू देखिरहनु छ हाम्रो यो लाइनहरू, यो गाइडहरूलाई चाहिँ हामीले लक गरेर राख्नुपर्ने हुन्छ। त्यसको लागि हामी माथि भ्यू मेनुमा जानेछौँ र यहाँ तपाईँले देखिरहनु भएको छ अलिकति तल लक गाइड्स भनेको छ है। यसको सर्टकट की पनि यहाँ देखिरहनु भएको छ तपाईँले। पहिला हामी लक गाइडमा गएर क्लिक गर्नेछौँ र यो जुन गाइडहरू छ हाम्रो यो लाइनहरू अब हाम्रो लक भएको छ। अब यो माउसले छुँदाखेरि पनि सर्ने छैन है त। अब यसमा केही कन्टेन्टहरू हालौँ। अब यो माथि हाम्रो पत्रिकाको नाम हुन्छ, यो नामलाई म राख्नेछु अनि आदि इत्यादि केही कामहरू गर्नेछौँ है त। वेल यो कन्टेन्टहरू चाहिँ मैले अलरेडी केही बनाएर राखेको छु यहाँनिर फोल्डरमा, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, फोटोसपबाट मैले यसरी केही नामहरू यहाँ बनाएर राखेको छु, जस्तै यहाँ समृद्ध मकवानपुर होइन, समृद्ध मकवानपुर राष्ट्रिय दैनिक भनेर। सो पेज मेकर चलाउने साथीहरूलाई चाहिँ फोटोसप पनि केही मात्रामा आउनु पर्दछ है त। फोटोसप र पेज मेकर चाहिँ एकदमै सँगसँगै काम गर्नुपर्ने हुनसक्छ, त्यही कारणले फोटोसप धेर थोर आउनुपर्छ है। वेल यो नामलाई चाहिँ म सिधा यसरी ड्र्याग गर्छु र यहाँनिर ल्याएर यसलाई ड्रप गरिदिन्छु। हेर्नुहोस् त, यसरी ड्र्याग गरेँ अनि ड्रप गरेँ, केही छैन साथीहरू। अथवा यसलाई डिलिट गरौँ, किबोर्डमा डिलिट की लेखिएको छ त्यसमा गएर डिलिट गरिदिउँ। अथवा माथि यहाँ फाइल मेनुमा जानुहोला र यहाँनिर तपाईँले प्लेस भनेर देखिरहनु भएको छ, प्लेस अथवा किबोर्डको कन्ट्रोलसँग डी। जुन याद गर्नु होला साथीहरू, एडोबी पेज मेकरमा चाहिँ माथि जुन यो एरो देखिरहनु भएको छ नि तपाईँले, यो चाहिँ हाम्रो कन्ट्रोल, यसको अर्थ हो कन्ट्रोल है त। सो कन्ट्रोल डी भनेको है यसले चाहिँ। सो कन्ट्रोल डी थिच्दा पनि भयो, प्लेसमा गएर क्लिक गर्दा पनि भयो। यसमा गएर क्लिक गर्नेछु र हाम्रो कन्टेन्ट कहाँनिर छ, मेरो बाइचान्सली त्यहीँ गएर खुलिरहेको छ। वेल यो चाहिँ कहाँनिर छ तपाईँले यहाँनिर खोज्नुपर्ने हुन्छ। मेरो यहाँनिर मैले खोलेँ र अलिकति यहाँनिर म तल जान्छु। ल यसलाई मैले छानिदिएँ र यसलाई ओपन गरिदिएँ। ओपन गरेपछि यहाँ जुन तपाईँले माउसको कर्सरलाई हेर्नुहोला र यसलाई कहीँ पनि तपाईँले यसरी सट्ट ड्र्याग गर्नुहोला, यसरी ड्र्याग गरेर छोडिदिनु होला, यो यसरी पनि आउनेछ। हेर्नुहोस् है, ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो अथवा यसरी तपाईँले प्लेस गर्दा पनि भयो है, जुन तपाईँलाई सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुनेछ। र यसलाई अलिकति सानो गरौँ। अब तपाईँले यहाँनिर के समस्या देख्नुभयो होला भने यो फोटोको क्वालिटी हेर्नुहोस् है, यो फोटोको क्वालिटी चाहिँ कति नराम्रो आएको छ। अब यो क्वालिटी बढाउनको लागि तपाईँले एकदमै राम्रो उच्च क्वालिटीकै फोटो ल्याउँदाखेरि पनि यस्तो खालको मधुरो फोटो देखिन सक्छ यसमा चाहिँ। अब यो कारण के हो भन्दाखेरि यसको रेजुलेसन अलिकति मिलेन। यसको रेजुलेसनलाई मिलाउनको लागि तपाईँ यहाँनिर माथि फाइल मेनुमा जानुहोला र यहाँनिर तल प्रिफरेन्समा जानुहोला। त्यसपछि यहाँ जेनरल लेखेको छ, जेनरलमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्रिफरेन्सको एउटा डायलग बक्स तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर हेर्नुहोस् त, ग्राफिक डिस्प्ले भनेको छ, ग्रे आउट भनेको छ, स्ट्यान्डर्ड भनेको छ, हाई रेजुलेसन भनेको छ। अहिले हामी स्ट्यान्डर्डमा रहेछौँ, त्यही कारणले यो मधुरो देखिरहनु भएको छ तपाईँले साइडमा। यसलाई अब हामी हाई रेजुलेसनमा राख्छौँ र ओके गर्नेछौँ। ओके गर्ने बित्तिकै यहाँनिर तपाईँले हेर्नुहोला एकदमै राम्रो हाई रेजुलेसनमा यहाँ देखिरहनु भएको छ। अब यो सफा देख्नेछ है त। पहिले यसलाई अब म थोरै माथि राखौँ। त्यसपछि म यहाँनिर एउटा लोगो ल्याउनेछु। म लोगोलाई ड्र्याग एन्ड ड्रप गर्छु है साथीहरू, ल सट्ट तान्छु अनि त्यहाँ लगेर हालिदिन्छु है। लोगो कपी भनेको छ, लोगो यो कुन चाहिँ यो हालिदिन्छु, यसलाई ड्र्याग गर्छु, ड्रप गर्छु है त। अनि यस गर्छु र यसलाई म सानो बनाउँछु, केही छैन सानो बनाउन पनि छेउछेउमा भएको यो पोइन्टमा तान्ने हो। यदि तपाईँलाई पेज मेकरको बेसिक नलेज पनि छैन भने चाहिँ युट्युबमा धेरै खालको कोर्सहरू तपाईँले पाउन सक्नुहुनेछ। पेज मेकरसँग सम्बन्धित तपाईँले फुल कोर्सहरू पाउन सक्नुहुनेछ। त्यो कोर्सहरू तपाईँले एकपटक हेर्नुहोला अनि बेसिक नलेज तपाईँले थाहा पाइसकेपछि मेरो भिडियोलाई अझ राम्रोसँग बुझ्न सक्नुहुनेछ है। र यसलाई अब थोरै जुम गरौँ। किबोर्डमा भएको कन्ट्रोल र स्पेसलाई थिच्नुहोला। कन्ट्रोल र स्पेस थिच्ने बित्तिकै तपाईँको माउसको पोइन्टरको हेर्नुहोस् है, त्यहाँ देखिरहनु भएको छ माउसको पोइन्टर। यति गरेपछि म माथि रेक्टेङ्गल टुलमा जान्छु र रेक्टेङ्गल टुललाई यहाँनिर सट्ट यसरी ड्र्याग गर्नेछु, यसरी यहाँबाट यहाँसम्म राख्नेछु है, यतिमा राख्नेछु। र यसलाई थोरै राउन्डेड गर्नको लागि यही सेपलाई तपाईँले ट्याक्क माउसले छोएको हुनुपर्छ। यो सेपलाई तपाईँले यसरी छुनु भएपछि माउसको राइट क्लिक गर्नुहोला र यहाँ तपाईँले देखिरहनु भएको छ राउन्डेड कर्नर भनेर, यो राउन्डेड कर्नरमा गएर क्लिक गर्नुहोला र तपाईँलाई कतिको यो कर्नर चाहिँ, यसको छेउको जुन कर्नर छ यो कर्नर चाहिँ कतिको तपाईँले राउन्डेड चाहियो त्यसको आधारमा है। मलाई चाहिँ करिबन यति भए पुग्छ। तपाईँले यो अरू अप्सन पनि छान्न सक्नुहुनेछ। म यसलाई ओके गर्नेछु। हेर्नुहोस् त राउन्डेड यहाँ देखिएको छ है। अब म यो भित्र चाहिँ एउटा ग्रेडियन्ट कलरको एउटा अब्जेक्ट म हाल्नेछु है। यो अब्जेक्ट पनि मैले फोटोसपमै बनाएर राखेको थिएँ। सो कहाँनिर छ, यहाँनिर एउटा छ है। यसलाई ड्र्याग गर्छु, ड्रप गर्छु, चिन्ता नगर्नु होला साथी। र यो बक्स र यो दुइटै बक्सलाई सट्ट यसरी सेलेक्ट गरौँ है, यसरी सेलेक्ट गरौँ र यो दुइटै बक्स सेलेक्ट हुनेछ। अथवा तपाईँले किबोर्डको सिफ्ट की थिच्नु होला र यसमा गएर क्लिक गर्नु, यसमा गएर क्लिक गर्नु, यसरी तपाईँले चाहिएको अब्जेक्टहरूलाई सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि म माथिको यो इलिमेन्ट मेनुमा जान्छु। इलिमेन्ट मेनुमा अलिकति तल यहाँ तपाईँले मार्क्स देखिरहनु भएको छ, जसको सर्टकट की कन्ट्रोलसँग 6 हो। यसमा गएर ओके गरौँ। ओके गरेपछि हेर्नुहोस् त यो बाहिरको अब्जेक्ट जुन थियो यो बाहिरको अब्जेक्ट चाहिँ यो भित्र हाम्रो गएको छ है। अब हेर्नुहोस् त यसलाई थोरै यता गरौँ, हेर्नुहोस् है यो अब्जेक्टलाई यसरी सारिदिउँ, यो भित्र गएको छ। ल अब म माथिको यो टेक्स्ट टुलमा जान्छु र यहाँनिर गएर कुनै एरियामा है, यो खाली ठाउँमा तपाईँले जहाँ पनि टाइप गर्न सक्नुहुन्छ, यो खाली ठाउँमा गएर क्लिक गर्नेछु र यहाँनिर तपाईँले केही कुरा टाइप गर्न सक्नुहुनेछ है त। अब यहाँ तपाईँले टाइप गर्नको लागि नेपाली फन्टहरू चाहिन सक्छ। त्यसको लागि तपाईँले यहाँनिर तल यहाँ देखिरहनु भएको छ फन्टको लागि चाहिने डायलग बक्स है त। यो डायलग बक्स चाहिँ सधैँ तपाईँको यहाँ डिफल्टमा यहाँ आएर बसिरहेको हुन्छ। यदि तपाईँको यो डिफल्टमा आएर बसेको छैन भने, अर्थात् यो डायलग बक्स तपाईँले देख्नु भएन भने तपाईँले माथि विन्डो मेनुमा जान सक्नुहुनेछ र त्यसपछि यहाँ तपाईँले देखिरहनु भएको छ सो कन्ट्रोल प्यालेट। यो सो कन्ट्रोल प्यालेटमा गएर क्लिक गर्नुभयो भने तपाईँले यो तल डायलग बक्स देख्न सक्नुहुनेछ। यो डायलग बक्सलाई तपाईँले आवश्यकता अनुसार यहाँ माथि पनि तपाईँले यो एरियामा राख्न सक्नुहुनेछ है त। आवश्यकता अनुसार यो नर्मल रूपमा डिफल्ट रूपमा यो यहीँ बसिरहन्छ, त्यही कारणले मैले यो डायलग बक्सलाई यहीँनिर राखिदिएँ है। सो अब हामीलाई नेपालीमा चाहिए हो, त्यही कारणले यो डायलग बक्समा जान्छु र म यहाँनिर गएर नेपाली फन्ट टाइप गर्छु। अब म यहाँनिर हिमचुली फन्ट है, नेपाली थुप्रै फन्टहरू छ, प्रिटी छ, कान्तिपुर, साधना, गणेश, थुप्रै खालको फन्टहरू छ होइन। तर हामी चाहिँ यहाँ हिमचुली फन्ट युज गर्नेछौँ। हिमचुली फन्ट एकदमै राम्रो छ साथीहरू है। अब हिमचुली र यहाँ 12 को फन्ट साइज यहाँ देखिरहनु भएको छ। अब म यहाँनिर माथि जान्छु, हिमचुली 12 को फन्ट तपाईँले यहाँ देखिसक्नु भएको छ। अब म यहाँनिर के टाइप गर्छु भने र त्यसपछि यहाँनिर मूल्य भनेर राख्छु। र एउटा समस्या यहाँनिर साथीहरू हेर्नुहोस् त, यहाँनिर मैले मलाई मु यहाँ गर्न खोजेको थियो होइन, अथवा तपाईँले कला कु गर्न खोज्दाखेरि चाहिँ यो तपाईँले यहाँ यस्तो खालको कोठा देख्न सक्नुहुनेछ। यो यस्तो खालको समस्या आयो भने तपाईँले यहाँ पेज मेकरमा सजिलैसँग फिक्स गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहाँ माथि फाइल मेनुमा जानुहोला र यहाँ तपाईँले रिफरेन्स मेनुमा जानुहोला। त्यसपछि यहाँ तपाईँले देखिरहनु भएको छ जेनरल, र जेनरलमा जानुभएपछि यहाँनिर साइडमा तपाईँले यहाँ देखिरहनु भएको छ मोर भन्ने अप्सन, मोरमा गएर क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ युज टाइपोग्राफ क्वेट्स भनेको छ। यसलाई तपाईँले यसरी अनमार्क गर्नुहोला है। यो अनमार्क भएपछि यसलाई ओके ओके गर्नुहोला र तपाईँको यो समस्या अब हल भइसकेको छ। अब यसलाई हेर्नुहोस् त, मैले हटाइदिएँ, यसलाई पनि पुरै हटाइदिउँ है पहिला। ल म गरेँ, हेर्नुहोस् त तपाईँले यहाँ देखिरहनुहुन्छ मूल्य। यसरी मैले केही एक्स्ट्रा इन्फर्मेसनहरू यहाँनिर राखिदिएँ। अब यसलाई म थोरै ठुलो पार्छु, कन्ट्रोल सिफ्ट ग्रेटर देन र लेस देन है, किबोर्डको सर्टकट की छ कन्ट्रोल सिफ्ट र ग्रेटर देन। तपाईँले सर्टकट कीको मद्दतबाट फन्टलाई ठुलो र सानो गर्न सक्नुहुनेछ। अब म चाहिँ यसलाई अलिकति मिलाउनुतर्फ लागेँ है त, थोरै जुम गरेँ मैले र यहाँनिर म टेक्स्ट टुलमा गएर यसलाई थोरै ग्याप दिनेतर्फ जान्छु है त। कतिको ग्याप दिँदाखेरि यो ठिक्क हुन्छ त्यही अनुसार। र यहाँनिर तपाईँले इङ्ग्लिस मितिलाई पनि राख्न सक्नुहुनेछ है। यहाँनिर कति छ हाम्रो, यसले 2021 छ होइन, अनि जुलाई 22 छ आज होइन। सो यहाँनिर तपाईँले राख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर एक्स्ट्रा केही राख्दिनँ, इङ्ग्लिसको राख्दिनँ, यति नै राख्न चाहन्छु। अब यसलाई थोरै जुम आउट गरौँ, हेर्नुहोस् त यहाँ तपाईँले देखिरहनु भएको छ। र यहाँनिर हेर्नुहोस् त, जब टेक्स्ट तपाईँले लेख्नुहुन्छ नि, टेक्स्ट लेखिसकेपछि यो टेक्स्टले ओगट्ने ठाउँ चाहिँ यो टेक्स्टको लेन्थ भन्दा यो बाहिर तपाईँले देखिरहनु भएको छ। हामीलाई चाहिएको टेक्स्ट यहाँसम्म हो, तर टेक्स्टको लेन्थ चाहिँ हेर्नुहोस् त बाहिरसम्म आएको छ, अर्थात् यहाँनिरसम्म यसले ओगटेको छ भन्ने हुन्छ। पछि हामीलाई यहाँनिर यो एरियामा केही टाइप गर्नु पऱ्यो, केही लेख्नु पऱ्यो भने यसले हामीलाई केही प्रभाव पार्न सक्छ। त्यही कारणले अनावश्यक रूपमा यति लामो एरियालाई चाहिँ तपाईँले नओगट्नु होला। सो यसको यो पोइन्ट छ, यो पोइन्टमा छोएर यसलाई सट्ट ड्र्याग गरेर यहाँनिर तपाईँले यहाँ जति चाहिएको छ त्यतिसम्म तपाईँले ल्याएर राख्न सक्नुहुनेछ। र यसो गर्नाले यसले चाहेको एरिया पनि ओगट्ने भयो र अरू यो कन्टेन्टलाई पनि यसले खासै डिस्टर्ब गर्ने छैन है त। सो यसरी हामीले काम गर्न सक्यौँ। ल हेर्नुहोस् त, थोरै यहाँनिर हाम्रो लेआउट तयार भएको छ। हेर्दै गर्नुहोला साथीहरू, तपाईँको काम यहाँनिर हुँदै गर्नेछ। अब यो साइडमा छोडिएको ठाउँ चाहिँ कोही एक्स्ट्रा विज्ञापनहरूको लागि हो, एक्स्ट्रा केही यहाँनिर कन्टेनरहरू अड्न सक्छ, त्यसको लागि पनि राखिएको छ। अथवा तपाईँले यो पुरै यो टाइटललाई यहाँनिर ओगटेर तपाईँले राम्रोसँग बनाउनु पनि सक्नुहुनेछ। सो तपाईँले यहाँनिर विज्ञापनको लागि एरिया पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ विज्ञापनको लागि एउटा एरिया यहाँनिर राखिदिएँ। अब म यहाँनिर थोरै एउटा सानो विज्ञापन जस्तो यहाँ बनाउन जाँदैछु है त। सो त्यही कारणले म यहाँनिर एउटा हार्दिक बधाई लेखिएको एउटा विज्ञापन यहाँनिर बनाएर राख्न चाहन्छु है त। सो विज्ञापनै बनाएर देखाउनु त मेरो उद्देश्य होइन, तैपनि यहाँनिर थोरै यहाँ लेखेर राखिदिइहालौँ। अलिकति अहिले हाम्रो काम गर्दै जाँदा एकदमै राम्रो देखिन्छ, त्यो कारणले पनि हार्दिक बधाईको लागि एउटा शुभकामना डिजाइन गरौँ। हेर्नु होला, तपाईँलाई काम लाग्न सक्छ। म यहाँनिर भएको रेक्टेङ्गल टुललाई छान्नेछु। यसलाई म भित्र नै यहाँनिर डिजाइन गर्न चाहन्छु। सिधै एकैचोटि पनि हुन्छ, हामीलाई धेरै टाउको दुखाइराख्नु पनि परेन है, सजिलो पनि छ। यसलाई म थोरै यसलाई यस्तो गरेँ, यसलाई थोरै माथि लगिदिउँ हल्का। ल यति गरिसकेपछि म अब यहाँनिर फेरि टेक्स्ट टुलमा जान्छु। अब फेरि यो फन्ट चेन्ज गर्ने, टेक्स्ट टुलमा जाने, यो एकदमै झन्झटिलो हुनसक्छ है साथीहरू है। त्यही कारणले पेज मेकरमा यस्ता कुराहरू चाहिँ अलिक झन्झटिलै हुन्छ। त्यही कारणले जुन मैले यहाँनिर टेक्स्ट केही टाइप गरेको थिएँ नि अघि, हो यही टेक्स्टलाई म यहाँनिर कन्ट्रोल सी कन्ट्रोल भी कपी र पेस्ट गर्छु र यही कन्टेन्ट यहाँनिर ल्याएर राखिदिन्छु है। र एउटा कन्टेन्ट चाहिँ तपाईँले यहाँ बाहिर एक्स्ट्रा राखिराख्नु होला, कपी र पेस्ट गर्दै यसैमा काम गर्न सजिलो हुन्छ भनेर हामी यस्तो गर्ने गर्छौँ है त। घरिघरि तपाईँलाई यहाँनिर फेरि यहाँनिर टेक्स्टमा जाने, फन्ट चेन्ज गर्ने, फन्टको साइज चेन्ज गर्ने जस्ता कुराहरू नहुन सक्छ, गाह्रो हुनसक्छ, त्यही कारणले पनि है त। सो यसलाई म यसरी ल्याइदिएँ र अब चाहिँ टेक्स्ट टुलमा जाउँ। अब यहाँनिर फन्टहरू चेन्ज गर्नु परेन, यहाँ लेखिदिएँ मैले हार्दिक सरी बधाई भनेर लेखिदिएँ र font size control shift greater than. हेर्नुहोस् त यो पुरै बाहिरसम्म ऊ घटेको छ, यसलाई अलिकति सानो बनाइदिउँ। ल, हार्दिक बधाई भने मैले। अब म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। म स्टार्ट बटनमा जान्छु र त्यहाँनिर CHAR क्यार म्याप भनेर सर्च गर्छु। यहाँ तपाईँले क्यारेक्टर म्याप तपाईँले देखिरहनु भएको छ, क्यारेक्टर म्यापमा गएर क्लिक गर्नेछु र क्यारेक्टर म्यापमा गएर तपाईँले यो जुन फन्ट देखिरहनु छ यसमा गएर म यहाँनिर आकृति भन्ने फन्ट छान्छु। यो आकृति भन्ने फन्ट तपाईँकोमा नहुन सक्छ, तपाईँले गुगलबाट सजिलैसँग डाउनलोड गरेर यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। आकृति भन्ने फन्ट यसलाई खोज्नुहोला र यहाँ तपाईँले यहाँनिर डिजाइनहरू देखिरहनु भएको छ, यी हेर्नुहोस् त। यो डिजाइनमध्ये म यो डिजाइन छान्छु र यसलाई सेलेक्ट गर्छु र कपी गर्छु र यसलाई क्लोज गरौँ र यतापट्टि आएर यो टेक्स्ट टुलमा छुन्छु र यसलाई म यहाँनिर छुएर पेस्ट गर्नेछु र ओके गर्नेछु। यो आकृति भन्ने फन्ट यहाँनिर आइसकेको छ। एकदमै सजिलो छ साथीहरू, यसरी ल्याउनै पर्छ भन्ने छैन। आकृति फन्टलाई तपाईँले यहीँनिरबाट यही टेक्स्ट बक्सबाट तपाईँले सर्च गर्दा पनि पाइन्छ। तर त्यो क्यारेक्टर म्यापमा गएर क्लिक गर्नुको कारण चाहिँ के छ भने आकृति फन्टलाई चाहिँ बाहिरै राम्रैसँग हेर्न सकिन्छ, त्यही कारणले पनि म क्यारेक्टर म्यापमा गएको र यसलाई सेलेक्ट गरेर यसलाई अब ठुलो बनाइदिउँ है। कन्ट्रोल सिफ्ट ग्रेटर देन गरेँ मैले। यो आवश्यकता अनुसार सबै कुराहरू हामी हेर्दै हेर्दै जानेछौँ। पहिले हेर्नुहोस् त, यसलाई यति राखिदिउँ। अब यही आकृतिलाई म control C control V copy र पेस्ट गर्नेछु। अब यो फन्टलाई म जस्ट फ्लिप गर्नेछु है। त्यसको लागि म यहाँ तल कन्ट्रोल प्यालेटमा यहाँ हेर्नुहोला, यहाँ तपाईँको फन्ट बक्समा मैले सेलेक्ट गरेर राखेको छु र यसको यहाँनिर साइडमा तपाईँले एफ भनेर देखिरहनु भएको छ, एफको अर्थ फ्लिप हो। यो फ्लिपमा गएर तपाईँले थिच्न सक्नुहुनेछ है त। हेर्नुहोस् त, यो दुईटाले कसरी काम गर्छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ है। फ्लिप र यो तलको फ्लिपले कसरी काम गर्छ देखिरहनु भएको छ। सो यसरी तपाईँले आवश्यकता अनुसार फ्लिप गर्न सक्नुहुन्छ। मलाई यतापट्टि फ्लिप चाहिरहेको थियो, मैले यतै गरेँ र यसलाई फेरि कन्ट्रोल सी कन्ट्रोल भी गरौँ, दुईवटा आयो। अब फेरि यसलाई म फ्लिप गर्नेछु। अब बुझिसक्नुभयो होला तपाईँहरूले, मैले धेरै चाहिँ भन्दिनँ। कन्ट्रोल सी कन्ट्रोल भी गरौँ, फेरि यसलाई फ्लिप गरौँ। अब यसरी मैले यहाँनिर फ्लिप गरेर राखिदिएँ है त। र सजिलोको लागि मैले यहाँनिर केही कन्टेन्ट अलरेडी टाइप गरेर राखेको छु। तपाईँलाई यो कन्टेन्टहरू सबै यहाँ टाइप गरेर राख्ने र भनिराख्न टाइम लाग्छ, त्यही कारणले पनि मैले सजिलोको लागि फोटो र कन्टेन्ट यहाँ टाइप गरेर राखेको छु। यहाँनिर पछाडि हेर्नुहोस् त, यहाँनिर राखेको छु है। यो सबैलाई म सर्ट सेलेक्ट गर्छु, कन्ट्रोल सी सबैलाई सेलेक्ट गरेर कन्ट्रोल सी र यहाँनिर आएर म कन्ट्रोल यहाँ एरियामा कन्ट्रोल भी गर्छु र यो फोटो र यो कन्टेन्टलाई सर्ट राखिदिन्छु है। यो उहाँ चाहिँ हाम्रो यहाँ सन्तोष चौलागाई हुनुहुन्छ हाम्रो। ओके ल है, तपाईँले अझ यसलाई राम्रो, अझ तपाईँले यहाँनिर मेकअप गरेर अझै एकदमै राम्रो आकर्षक देखाउने बनाउन सक्नुहुनेछ। अहिले मैले यति मात्रै राखिदिएँ, यो चाहिने भएको कारणले मैले यति राखिदिएँ। अब हाम्रो यहाँ मुख्य कुरातर्फ जाउँ है। अब यो चाहिँ जुन हाम्रो यो कलनहरू देखिरहेको छ, यो कलन अनुसार चाहिँ हाम्रो कन्टेन्टहरू हिँड्ने गर्दछ। भन्नाले यहाँनिर यो टेक्स्ट बक्समा गएर यो पहिलो कलनमा गएर मैले क्लिक गरेँ भने अब यहाँनिर मैले केही कुराहरू टाइप गरेँ भने हेर्नुहोस् है, टाइप गरेँ भने यो टाइप गरेको कन्टेन्टहरू चाहिँ सट्ट त्यही कलनभन्दा त्यो दायाँ बायाँ बाहिर जाँदैन। यदि यो कुनै यसरी बाहिर कतै यहाँनिर खुला ठाउँमा लेखिएको छ भने यो जति पनि यसरी उता बढ्दै बढ्दै जानेछ, किनभने यसलाई खुला ठाउँ छ, तर यो कलन अनुसार चाहिँ यो दायाँ बायाँ जाँदैन। सो सजिलै छ। यहाँनिर हामीले यहाँनिर केही प्रमुख न्युजहरू यहाँनिर राख्नेछौँ। सो न्युजको लागि पनि मैले यहाँनिर केही कन्टेन्ट तयार पारेर राखिसकेको छु। यो टाइप गरिराख्दा तपाईँलाई तुरन्तै न्युज देखाउनको लागि पनि यहाँनिर मैले कन्टेन्ट भनेर यहाँनिर स्याम्पल न्युज भनेर राखेको छु है। यो वर्डमा टाइप गरेर, वर्डमा टाइप भनेको मतलब झिकेर राखेको छु यो कतै अनलाइन न्युज सोर्सबाट। यो शीर्षक रहेछ हाम्रो, यो शीर्षकलाई मैले सट्ट सेलेक्ट गरेँ र टेक्स्ट टुलमा गएर हामी यसरी सट्ट तान्नेछौँ। जतिवटा चाहिन्छ हामीलाई त्यतिवटा कलनलाई हामीले सेलेक्ट गर्न सक्छौँ। सट्ट तानेर यति एरियामा मलाई टेक्स्ट चाहियो, मैले यहाँनिर माउसले थिचेर ड्र्याग गरेँ, कन्ट्रोल प्लस भी गरेँ। हेर्नुहोस् त, यसलाई यहाँदेखि यहाँसम्म यसले ओगटेको छ है। अब यसलाई म कन्ट्रोल सिफ्ट ग्रेटर देन गरेर यसो एरियालाई यसरी बढाउनेछु। अब यो टेक्स्टलाई सट्ट सेलेक्ट गरेर सबैलाई एकैचोटि सेलेक्ट गर्नेछु र यहाँनिर तपाईँले तल देखिरहनु भएको छ हिमचुली फन्टको हो, 44 को फन्ट साइज छ र त्यसको जस्ट बिलो तपाईँले देखिरहनुहुन्छ 15.1 यसको जुन यो बिचहरूको ग्याप छ, अर्थात् फन्टको साइज कति छ र करिबन करिबन त्यही साइजको यहाँनिर तपाईँले राख्नुभयो भने यहाँ तपाईँले यो ग्याप राम्रै देख्न सक्नुहुन्छ, राम्रै देखिएको छ।
अब म यहाँनिर हेर्नुहोस् त, यो टी भनेको टेक्स्ट हो। तल यहाँनिर तपाईँले प्याराग्राफ देखिरहनुहुन्छ, उल्टो पी तपाईँले यहाँ देखिरहनुहुन्छ, यो चाहिँ प्याराग्राफसँग सम्बन्धित हो। अब यहाँ तपाईँले एलाइन्समेन्टहरू देखिरहनु भएको छ। अब त्यसलाई जस्टिफाई गर्ने अथवा लेफ्ट एलाइन्समेन्ट अथवा सेन्टर एलाइन्समेन्ट गर्ने अथवा राइट एलाइन्समेन्ट, तपाईँको इच्छाले तपाईँले गर्न सक्नुहुनेछ। म चाहिँ यसलाई सेन्टर एलाइन्समेन्ट गर्नेछु र यसलाई अब कस्तो भयो माथि तपाईँले हेर्न सक्नुहुन्छ है। जुम गरौँ थोरै, हेर्नुहोस् त, यसरी तपाईँले देखिरहनु भएको छ है। अब यो माथिको एलाइन्समेन्टलाई चाहिँ म कसरी मिलाउन चाहन्छु भने यतिलाई चाहिँ म यसलाई यसरी इन्टर गरिदिन्छु, माथिकोलाई चाहिँ थोरै टेक्स्ट र तलकोलाई चाहिँ अलिक धेरै टेक्स्ट बनाइदिन्छु, जुम गरेर थोरै राखिदिएँ। यसमा कन्फ्युज भइराख्नु पर्दैन साथीहरू, यो त तपाईँले काम गर्दै गर्दै गएपछि आफै नै तपाईँलाई स्वाभाविक रूपमा यो आउने नै छ है त। सो यो त भयो हाम्रो फ्रन्ट पेजको एकदमै दमदार शीर्षक होइन। त्यसपछि अब यो भित्रको कन्टेन्टमा हामी काम गरौँ है त। सट्ट सेलेक्ट गरौँ, कन्टेन्ट यहाँनिरदेखि यहाँ अलि तलसम्म यहाँसम्म छ है, यसलाई कपी गरेँ र यहाँनिर आएँ र टेक्स्ट टुलमा गएर क्लिक गरेँ र यहाँनिर गएर क्लिक गरेँ र कन्ट्रोल भी गरिदिएँ। सो कन्ट्रोल भी गरिसकेपछि यो कन्टेन्टहरू यहाँनिर कपी भएको छ र यहाँनिर बिचमा तपाईँले देखिरहनु भएको छ, यसरी हेर्नुहोस् त कोठा यो देखिरहनु भएको छ। सो यो कोठाहरू यो सबै कुराहरू होइन, यसरी कपी पेस्ट गर्दा कतिपय न्युजहरू चाहिँ यसरी कोठाहरू आउँछ अथवा यहाँनिर हुने भनेको ठाउँमा हने भएको छ, हेर्नुहोस् त है। सो यस्ता कुराहरू नै हो सम्पादकहरूले मिलाउनु पर्ने अथवा जुन एडिटरहरू हाम्रो बस्छन् होइन, उहाँहरूले मिलाउनु पर्ने हो। सो धेरै मात्रामा म पनि यो कुराहरूलाई मिलाउने गर्दथेँ है त। सो हाम्रो योसँग सम्बन्धित त होइन, यस्तो खालको समस्या पनि आउँछ है भने। अब यो टेक्स्टको एलाइन्समेन्ट चाहिँ हाम्रो कतापट्टि छ हेर्नुहोस् त, लेफ्ट साइडपट्टि मात्रै छ, अर्थात् यतापट्टि मिलेको छ, यतापट्टि चाहिँ बिग्रेको छ। यसलाई चाहिँ अब हामी एकदमै जस्टिफाई गर्नेछौँ। त्यसको लागि म टेक्स्टमा जानेछु र ट्याक्क छुनेछु control plus A, control plus A भनेको अल्ट सेलेक्ट, सबैलाई सेलेक्ट गरियो। प्याराग्राफ साइडमा गएर यहाँनिर हेर्नुहोस् त, यो छेउको चाहिँ फोर्स जस्टिफाई हो, यसले सबै यो टेक्स्टलाई हेर्नुहोस् त ग्याप ग्याप देख्नुहुन्छ, यस्तो ग्याप ग्याप देखाइदिने काम गर्छ, ठुल्ठुलो जसरी हुन्छ यसले फोर्सले जस्टिफाई गर्छ, कन्टेन्ट पुगोस् नपुगोस्। अब हामी चाहिँ यतापट्टिको जस्टिफाईलाई छान्नेछौँ, यसले चाहिँ के गर्छ, जहाँ कन्टेन्ट पुगेको छैन यो खाली राखिदिन्छ है त। सो यसरी हामीले जस्टिफाई पनि गरिदियौँ है। र तलको यो केही कन्टेन्टहरू हेर्नुभन्दा पहिला यसमा म केही कुराहरू यहाँनिर लेख्नेछु है। अब यहाँनिर म के गर्छु भने एउटा यो टेक्स्टलाई यतिलाई सेलेक्ट गरेर कन्ट्रोल सी अनि यहाँ आएर कन्ट्रोल भी गर्छु। यो गर्नुको कारण चाहिँ यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले कुन फन्ट हो, कतिको फन्ट साइज, त्यो तपाईँले घरिघरि यहाँ चेन्ज गरिराख्नु परेन। तल यहाँनिर हेर्नुहोस् त, यहाँ चेन्ज गरिराख्नु परेन, आफै आउँछ। सो यहाँनिर गएर म यहाँनिर लेखिदिन्छु संवाददाता भनेर है त। ल संवाददाता, ल संवाददाता भनेर राखिदिएँ मैले। यसरी क्यार म्यापमा जान्छु म। तपाईँहरूलाई म आज एकदमै अल्छी लाग्ने गरी तपाईँलाई म धेरै कुराहरू सिकाउने छु। कृपया भिडियोलाई चाहिँ अल्छी नमानी हेरिदिनु होला अथवा डाउनलोड गरेर राख्नुहोस् होइन, पिस पिस गरेर सुन्नु होला होइन, बुझ्नु होला, सक्नुहुन्छ। म यहाँनिरबाट हेर्नुहोस् त विन्डिङ्स भन्ने फन्ट मैले छानेँ। विन्डिङ्सबाट म यहाँनिर यो पेन बोकेको जुन हात छ यो हात छान्नेछु र सेलेक्ट कपी, यसलाई म माइनस गरेर राखौँ, अहिले चाहिन सक्छ। र टेक्स्टमा आएर यसलाई पेस्ट गर्नेछु। यो हात पनि यहाँनिर आइपुगेको, यसलाई म सेलेक्ट गरेर थोरै यहाँनिर छेउमा लगेर राखिदिउँ ल। र अब त्यसपछि म यो लाइन टुलमा गएर क्लिक गर्नेछु र यहाँनिर एउटा लाइन यसरी तान्नेछु। ल यति लाइन यहाँनिर तान्नेछु र त्यसपछि यो मुभ टुलले यो सबैलाई यसरी सेलेक्ट गर्नेछु र कन्ट्रोल प्लस जी, कन्ट्रोलसँग जी भनेको चाहिँ ग्रुप हो, यो सबै हाम्रो ग्रुप भयो। र यसैलाई कन्ट्रोल सिफ्ट जी, यदि सिफ्ट थप्यो भने यो अनग्रुप हुन्छ है। सो याद गर्नु होला, यतिलाई सट्ट सेलेक्ट गरौँ, कन्ट्रोल जी भनेको ग्रुप, यसरी मैले यहाँनिर राखिदिएँ। तपाईँले संवाददाता होइन समथिङ यहाँनिर केही राख्न सक्नुहुनेछ। यो एकचोटि टेम्प्लेट तयार भइसकेपछि घरिघरि सबै सधैँ बनाइराख्नुपर्ने कुरा होइन। एकचोटि टेम्प्लेट तयार भएपछि यो सधैँको लागि यो टेम्प्लेट हाम्रो यहाँनिर हुन्छ र अरू कन्टेन्टहरू मात्रै हो हामीले कपी पेस्ट गरेर अथवा जुन यो अब कुनै बेलामा शीर्षक थोरै भएको समाचार हुनसक्छ, त्यो सबै कुराहरू मिलाउनु पर्ने। यति तयार भइसकेपछि अब यहाँ हामी कन्टेन्ट बक्समा जानेछौँ। यो कन्टेन्ट बक्समा यहाँनिर हेर्नुहोस् त, यो कन्टेन्ट बक्सको यहाँनिर सबैभन्दा तल तपाईँले यहाँनिर लाइनमा हेर्नुहोस् त रेड यहाँ देखिरहनु भएको छ, रातो, अर्थात् यो रातो भित्र चाहिँ अझै केही कन्टेन्ट बाँकी छ है, यसले यति अडेको छैन, यो भित्र अझै छ है भन्ने अर्थ लाग्छ। यदि माउसले यो रातो पोइन्टमा गएर क्लिक गरेमा यो माउसमा चाहिँ यो बाँकी भएको कन्टेन्ट टाँसिएर आउनेछ र त्यो कन्टेन्टलाई कहाँ लगेर राख्ने, त्यहाँ गएर माउसले यसरी ड्र्याग गर्यो भने त्यो त्यहीँनिर गएर बस्नेछ है त। सो यो यति लामो कन्टेन्ट यो फर्स्टै पेजमा त हुँदैन, त्यही कारणले यो बक्सलाई चाहिँ, म यो छेउको पोइन्टमा छोएर यसरी माथि लानेछु र त्यसपछि यो रेड पोइन्टमा गएर छुनेछु र यहाँ हेर्नुहोस् त माउसको तपाईँले यहाँ चेन्ज देखिरहनुहुन्छ। यो माउसलाई अब म यहाँनिरबाट यसरी ड्र्याग गर्नेछु है। तपाईँले यो एउटै एरियाबाट कहाँसम्म चाहियो त्यति तपाईँले ड्र्याग गर्न सक्नुहुनेछ। तपाईँलाई यो यति मात्रै चाहियो कि अथवा यतिसम्म चाहियो, तपाईँले आफैले इच्छा गरेर राख्न सक्नुहुनेछ। सो म चाहिँ यसलाई यहीँनिर यसरी राख्नेछु र त्यसपछि फेरि यो रेडमा गएर छुनेछु र यसमा गएर मैले यदि यहाँनिर डाइरेक्ट गएर क्लिक गरेँ भने यो कन्टेन्ट यो पुरै भरिनेछ है त। सो म क्लिक गर्ने छैन, माउसलाई त्यत्तिकै क्लिक गर्ने छैन, म यसलाई जस्ट ड्र्याग गरेर छोड्नेछु र फेरि यो कन्टेन्टलाई ट्याक्क छुनेछु र यो माथिबाट सट्ट यसरी तान्नेछु। ल, हाम्रो मुख्य समाचारले यति मात्रै ठाउँ ओगटेको छ र यो बिचको एरिया के को लागि भनेर तपाईँले बुझिसक्नु भएको छ है। सो यो बुझिसक्नु भएपछि यहाँनिर एउटा फोटो ल्याएर राखौँ है त। यहाँनिर मैले फोटो पनि राखेको छु। फोटो चाहिँ मैले यहाँनिर हेटौँडा नगरपालिकाको यहाँनिर फोटो राखेको छु। अब यो फोटोलाई चाहिँ तपाईँले ब्ल्याक एन्ड व्हाइटमा गरेर राख्ने कि या तपाईँको पत्रिकाको फर्मेट कस्तो छ त्यो अनुसारमा भर पर्छ है त। सो यो फोटोलाई चाहिँ म रङ्गिनमै ल्याएर राख्न चाहन्छु। हुन त यो ब्ल्याक एन्ड व्हाइट पत्रिका हो हाम्रो, यो जुन पत्रिका चाहिँ जस्ट इमेजिनमा तपाईँहरूलाई मैले यहाँ बनाएर देखाइरहेको छु है। र यो कन्टेन्टको यो तलको यो जस्टिफाई अथवा माथिको यो जस्टिफाई यो सबैलाई मिलाउनु छ भने यसको लागि सर्टकट कीहरू पनि छ, हामीले काम पनि गर्न सक्छौँ होइन। यसलाई म सबैलाई यसरी सेलेक्ट गर्छु सिफ्ट थिचेर। म किबोर्डको कन्ट्रोल सिफ्ट ई थिच्नेछु। कन्ट्रोल सिफ्ट ई थिचेपछि तपाईँले यहाँनिर एलाइन्समेन्टहरू पनि मिलाउन सक्नुहुनेछ। सो म चाहिँ यहाँ भर्टिकलमा यहाँनिर यो छान्छु है, डिस्ट्रिब्युटमा छान्छु, त्यसपछि यहाँनिर होरिजेन्टलमा चाहिँ म यो अप्सन छान्छु र ओके गर्छु। र यसले चाहिँ हेर्नुहोस् त यो एरिया सट्ट यसरी बराबर आएको छ। यसमा चाहिँ कन्टेन्ट अलिकति थिएन, त्यो कारणले पनि यो यस्तो देखिरहेको छ। थोरै यसरी तल तान्यो भने ल थोरै तान्यो भने यसरी यो यसरी मिलाउन सकिन्छ। यो नसकिने कुरा होइन, मिलाउन सकिन्छ होइन। तर हाम्रो विषय आज योसँग सम्बन्धित पनि होइन धेरै, त्यही कारणले मैले यहाँ धेरै टाइम लिन चाहिनँ है। सो ल हाम्रो कन्टेन्ट बनिसकेको छ। अब यदि तपाईँले चाहनुभयो भने यहाँनिर तपाईँले एउटा बक्स ल्याएर यसरी राख्न सक्नुहुन्छ र यो एरिया चाहिँ अन्य कुनै समाचारको लागि अथवा मुख्य समाचार नै तपाईँको अलि दुई तिनवटा हुनसक्छ, त्यसमा छ भने तपाईँले यहाँनिर एक्स्ट्रा तपाईँले यो ठाउँमा राख्न सक्नुहुनेछ अथवा तपाईँले अन्य कुनै प्रयोजनको लागि विज्ञापनहरू राख्नको लागि तपाईँले यसको प्रयोग गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर अब यो बाँकी भएको समाचार, यो बाँकी भएको समाचारलाई नै म यहाँनिर राख्न चाहन्छु है साथीहरू। अब यो अरू अरू समाचार ल्याएर तपाईँहरूलाई फेरि कहाँ खोजेर ल्याउनु मैले पनि होइन, ऱ्यान्डमली एउटा राखिदिएँ। र यो कन्टेन्टको यो जुन सिङ छ यो सिङलाई चाहिँ अलिकति भित्र लगेर राखिदिउँ, हामी कुनै हालतमा मान्दैनौँ, एउटा समाचार भयो। र त्यसपछि यो जुन ग्याप मैले अघि राखेको थियो यो ग्याप चाहिँ हाम्रो यो ग्यापलाई चाहिँ हामी स्पिड ब्रेकर भने जस्तै हुन्छ है, यो यसलाई चाहिँ हामी स्पिड ब्रेकर नै भनिन्छ। सो स्पिड ब्रेकर हामी राख्छौँ यहाँनिर भन्नाले कुनै समाचारभित्रको एउटा मुख्य एउटा ल मानौँ यति एकदमै मुख्य जुन भन्नुपर्ने केही कन्टेन्टहरू छ भने त्यसलाई चाहिँ हामी यहाँनिर यसरी यहाँनिर कन्ट्रोल भी गर्नेछौँ, पेस्ट गरेर यहाँनिर ठुलो ल यसरी हेर्दाखेरि समाचार हो र जस्तो देखिन्छ तर समाचार नै हो साथीहरू है। यो ल यसरी ठुलो बनाएर एलाइन्समेन्टलाई यहाँ सेन्टर बनाएर यसरी राखिदिउँ र यहाँनिर एउटा यसरी एउटा दुईवटा लाइन। ल यो चाहिँ अलि सुहाउँछ कि भन्ने हिसाबमा मैले यहाँ ल्याएर राखेको छु, यस्तो गर्नै पर्छ भन्ने छैन है साथीहरू। थोरै यसरी र यसलाई थोरै ल स्पिड ब्रेकर हो यो समाचारको। कुनै ठाउँमा चाहिँ समाचारहरू कन्टेन्टहरू थोरै भएर जुन यो जस्टिफाईहरू यो एलाइन्समेन्टहरू अलि मिलेन भने अर्थात् यो यति समाचारले यो पुरै यहाँसम्म हटाउनु पर्यो, कसरी हटाउनु पर्यो भनेर कुनै ठाउँ भेटेन भने यो अलिक ट्रिकी तरिकाले यस्तो गर्ने गर्दछौँ है। यो ट्रिक चाहिँ धेरै मैले पनि प्रयोग गरेँ, तपाईँलाई पनि भनिदिएँ स्पिड ब्रेकर। अब यहाँनिर म एउटा विज्ञापन राख्न चाहन्छु है। विज्ञापन मैले यहाँ तपाईँलाई अघि यहाँ बाइकको विज्ञापन देखाएको, त्यो बाइकको विज्ञापन यहाँनिर राखिदिएँ। र तपाईँलाई विज्ञापन चाहिँ जस्तो पनि हुनसक्छ अथवा कुनै अब राष्ट्रिय दैनिकको पत्रिकाहरूमा चाहिँ तपाईँ हामीले त देखिरहेकै हुन्छ है, पुरै फुल पेज भरेर मेरो विज्ञापन राखिदिनु भने हुन्छ नि त होइन, पुरै पेज भरेर मेरो विज्ञापन चाहियो भन्छ कतिले, सो त्यो पनि हुनसक्छ। ल यो चाहिँ फुल पेजमा उहाँहरूकै विज्ञापन आयो। ल फुल पेजमा यो विज्ञापन आयो, यसलाई म थोरै यसरी सानो बनाइदिन्छु। ल अब यहाँनिर केही कन्टेन्टहरू अझै राख्न सक्छौँ हामी। त्यसको लागि म के गर्छु भने यसैलाई म कपी र पेस्ट गरेर यहाँनिर राखिदिन्छु।
र यसलाई यसरी ड्र्याग गर्छु र यसलाई म अब यहाँ सिधै छोडेँ, ड्र्याग नगरेर सिधै छोड्यो भने के हुन्छ हेर्नुहोस् त, ड्र्याग नगरेर छोड्यो भने सिधै यो जति छ त्यतिको ठाउँमा पुरै ओगट्छ यसले। सो भएको चाहिँ त्यही हो है, हामीले यहाँनिर यसरी गर्न सक्छौँ। ल अब यहाँनिरबाट म एउटा लाइन तान्न चाहन्छु है त, एउटा लाइन हामी तान्न सक्छौँ। सो यही रेक्टेङ्गल टुललाई म यहाँनिर सर्ट यसरी तानिदिन्छु। ल यसरी तानेर अब यहाँनिर एउटा शीर्षक हामी राख्न सक्छौँ है। शीर्षक के राख्ने भन्दाखेरि शीर्षक के राख्नु त अब हामी अब यहाँनिर हेटौँडाको फोटो पनि ल्याएर राखौँ है। अब यो समाचारको स्रोत चाहिँ के हो, तपाईँले यहाँनिर तल यहाँनिर छुट्टै यहाँनिर खोलेर पनि राख्न सक्नुहुन्छ। स्रोत पनि हुन्छ, कुनै कुनै समाचारहरू हामी अनलाइन न्युज पोर्टलहरूबाट हामी ल्याइरहेका हुन्छौँ, त्यही कारणले पनि तपाईँले यहाँनिर कुनै समाचारमा चाहिँ स्रोतहरू पनि तपाईँले यहाँनिर खोलेर राख्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर मैले स्रोत भनेर राखिदिएँ, अनलाइन के छ, अनलाइन खबर है, सरी अनलाइन खबर यसरी राख्नु र यसरी तपाईँले।
र यति गरेपछि अब हामी यसमा केही एडिसनल इन्फर्मेसनहरू दिउँ। जस्तै थोरै एक्स्ट्रा इन्फर्मेसनलाई चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर टाइप गरेर राखेको छु, यसलाई म ल्याउने छु है त। र साथीहरू, मैले यसरी पत्रिकासँग सम्बन्धित केही एक्स्ट्रा जानकारीहरू, जस्तै यो कुन वर्गमा पर्छ, त्यसपछि यसको दर्ता नम्बर आदि इत्यादि डिटेलहरू यहाँ राखेँ मैले। र यो कसरी राखेँ, टाइप गरेर कसरी राखेँ भन्ने कुरा मैले तपाईँलाई दोहोऱ्याएर भन्नु नपर्ला। सुरुदेखि भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले बुझ्नु नै हुन्छ। र साथीहरू, यसरी हाम्रो पहिलो पेजको करिबन करिबन हाम्रो यो डेकोरेसन सकिसकेको छ। तर पनि एउटा महत्त्वपूर्ण कुरा छ, जुन महत्त्वपूर्ण कुरा चाहिँ कृपया तपाईँले भिडियो स्किप नगरिकन हेरिदिनु होला। यतिसम्म जानियो अब हामी गर्छौँ भन्ने तरिकाले स्किप गरेर अथवा भिडियोलाई अफ गरेर तपाईँले राखिसक्नु भएको छ भने यो महत्त्वपूर्ण कुरा चाहिँ स्किप हुनसक्छ है। क्षमा चाहन्छु, तपाईँहरूको करिबन आधा घन्टाभन्दा बढी लिइसकेको छु समय। अब म सकाउने प्रोसेसमा छु, तर यो महत्त्वपूर्ण कुरा चाहिँ सुनिदिनुहोस् न है। जस्तै यो पहिलो पेज भयो हैन, तर यहाँनिर दोस्रो पेज छ, तेस्रो अनि चौथो, पाँचौँ, यसरी नै हाम्रो यहाँ पेजहरू, अन्य पेजहरू छ, यसमा कन्टेन्टहरू राख्नै बाँकी छ। अब हेर्नु साथीहरू, यो प्रत्येक पेजमा चाहिँ लोगोसहित केही डिटेलहरू चाहिँ है प्रत्येक पेजमा है, दोस्रो पेजदेखि प्रत्येक पेजमा चाहिँ दोहोरिँदै दोहोरिँदै गएको हुन्छ। अब यो दोस्रो पेजमा जे कन्टेन्ट छ तेस्रोमा पनि त्यही, चौथोमा पनि त्यही, पाँचौँमा पनि त्यही, त्यसरी प्रत्येक पेजमा त्यही दोहोरिने कन्टेन्टलाई यहाँ टाइप गरेर बसिराख्नु हामीसँग टाइम हुँदैन। जस्तै यो साना पत्रिकाहरूमा 2 पेज, 3 पेज, 4 पेज हुनसक्छ, तर हाम्रो कान्तिपुर जस्ता, त्यसपछि गोरखापत्र जस्तो जुन चाहिँ 18 पेजसम्म पनि आउन सक्छ, 22 पेजसम्म पनि आउन सक्छ। त्यो बेलामा त यो काम गरेर दोहोरेर काम गर्नलाई त धेरै टाइम लाग्छ नि होइन। मैले के भन्न खोजेको अलि स्ट्रेट भन्न चाहन्छु। एडोबी पेज मेकरमा चाहिँ यहाँनिर तल हेर्नुहोस् त, तपाईँले जुन राख्नुभएको छ 1 देखि यो 6 सम्मको जुन यहाँ क्रिएट गर्नुभएको छ, यो क्रिएट गर्नुभएको पेज बाहेक यहाँ सबैभन्दा अगाडि तपाईँले यहाँ आर देखिरहनु भएको छ। यो आर भनेको चाहिँ मास्टर पेज हो साथीहरू। अर्थात् यो आर पेजमा तपाईँले जे कुरा टाइप गर्नुभयो नि हो, त्यो टाइप गरेको सबै कुराहरू चाहिँ यो प्रत्येक पेजमा दोहोऱ्याएर जान्छ। जस्तै यो आर पेजमा म यहाँनिर केही कुरा राखिदिन्छु, जस्तै यसरी एउटा कोठा बनाइदिन्छु, यो कोठामा म कलर लगाइदिन्छु है। यहाँ माथि विन्डोजमा जान्छु, त्यसपछि यहाँ सो कलर भनेको छ, यो कलर सोमा गएर चाहिँ यता साइडमा हाम्रो यहाँनिर कलर बक्स खुल्नेछ र यसमा म ब्ल्याक राखिदिन्छु बुझ्नको लागि। अब हेर्नुहोस् त, यो ब्ल्याक बक्स चाहिँ मैले तल केमा राखेको छु, यो आरमा राखेको छु है, अर्थात् यो मास्टर पेजमा राखेको छु। अब यो मास्टर पेजमा राखेको कुरा सबै पेजमा के हुन्छ, दोहोरेर जान्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, म यहाँ पहिलो पेजमा गएर क्लिक गर्छु, ए हेर्नुहोस् त, समाचारको बिचमा हेर्नुहोस् त यहाँनिर ब्ल्याक बक्स यसरी आएको छ। अब दोस्रोमा जान्छु, तेस्रोमा जान्छु, चौथोमा जान्छु, पाँचौँमा जान्छु, यसरी हेर्नुहोस् न, यो प्रत्येक पेजमा यसरी यो दोहोरिएको छ। र यो अरू पेज है, यो मास्टर पेज बाहेक यो जुन बक्स छ नि, यो बक्स चाहिँ यो मास्टर पेजमा नगइकन अरू कुनै पनि पेजबाट डिलिट गर्न मिल्दैन। यो बक्स चाहिँ अब मास्टर पेजमै जानुपर्छ डिलिट हुनको लागि, कुनै पेजबाट पनि हुँदैन। जस्तै यहाँबाट हेर्नुहोस् त, यो अब कन्टेन्टहरू यसरी सर सबहरू यहाँनिर भएको फोटोहरू सर्ला होइन, तर यो बक्स जाँदैन। यसको लागि हामी कहाँ जानु पर्यो, मास्टर पेजमा जान्छु।
र यो बक्सलाई डिलिट गर्छु। अब अरू पेजमा हेरौँ त, यी क्लिक गरेँ, क्लिक क्लिक छ त छैन। यसरी यो मास्टर पेजको कन्सेप्ट तपाईँले बुझ्नुपर्छ। अब मैले यो किन भनिरहेको छु भने अब म यहाँनिर सेम टु सेम हेडिङहरू दोहोऱ्याउँछु, त्यही कारणले यो मास्टर पेजको कुरा म तपाईँलाई भनिरहेको छु। जस्तै अब यो आरमा अर्थात् मास्टर पेजमा गएर म यहाँनिर केही कन्टेन्टहरू सर राखिदिन्छु र यो पार्टलाई म स्किप गर्छु, अलिक छिटो पनि होस्, तपाईँहरूको टाइम पनि म लिन चाहन्न त्यो भए पनि। र यसरी मैले यहाँनिर केही कुराहरू र यसरी मैले यहाँनिर मेरो लोगो र यो नाम र यहाँनिर यो अब्जेक्टलाई मैले थोरै राखिदिएँ र यो अब्जेक्ट कसरी आयो, कसरी बनाउने भन्ने कुरा मैले भिडियोको सुरुवातमै भनिसकेको छु, पक्कै पनि तपाईँले बुझ्नुभयो। हेर्नुहोस् त, अब यो कुरा चाहिँ मैले कहाँ बनाएको छु, आरमा अर्थात् मास्टर पेजमा बनाएको छु। अब म यहाँनिर दोस्रोमा जान्छु, हेर्नुहोस् त, दोस्रोमा यो छ है। अब तेस्रोमा जान्छु, तेस्रोमा पनि यहाँ देखिरहनु भएको छ। चौथोमा जान्छु, चौथोमा पनि यहाँ देखिरहनु भएको छ। पाँचौँमा पनि देखिरहनु भएको छ। यो देखिरहनु भएको छ तपाईँले है। अब पहिलोमा जाउँ त, अब पहिलोमा पनि अलि माथि यहाँनिर हेरौँ त, यी हेर्नुहोस् न, यो पछाडि अलिकति यो देखिरहेछ 2 यसो भनेर है। अब यहाँनिर के समस्या पर्यो भने यसले अर्थात् यो मास्टर पेजले चाहिँ यो सबै पेजमा त्यो हेडिङ दोहोरेर जानु है भनेर देखाइरहेको छ, तर हामीलाई पहिलो पेजमा त यो हेडिङ चाहिँदैन। त्यही कारणले हामी के गर्न सक्छौँ भने यो पहिलो पेज चाहिँ मास्टर पेज होइन है, आरमा टाइप गरेका कुनै पनि कन्टेन्टहरू यो पहिलो पेजमा चाहिँ नआउनु है भनेर देखाउनु छ भने हामी के गर्छौँ भने माथिको यहाँ विन्डो मेनुमा जानेछौँ र यहाँनिर हेर्नुहोस् त सो मास्टर पेजेस भनेको छ, यसमा गएर क्लिक गर्नेछौँ र यतापट्टि हाम्रो यहाँ एउटा मास्टर पेजेस भन्ने डायलग बक्स खुल्नेछ। र अहिले हामी यहाँ पहिलो पेजमा छौँ, तर यो पहिलो पेज चाहिँ के भनिरहेछ, डकुमेन्ट मास्टर भनेको छ, अर्थात् यो मास्टर पेज है भनिरहेछ। यसलाई अर्थात् यो पेजलाई हामी नन गर्छौँ, अर्थात् यो चाहिँ हाम्रो मास्टर पेज होइन है भने मैले यो पेज अब के हो, यो पहिलो पेज के हो, मास्टर पेज होइन भने। अब हेर्नुहोस् त यहाँ माथिबाट यो हाम्रो गइसकेको छ, किनभने यो पहिलो मास्टर पेज होइन। मलाई थाहा छ तपाईँले स्पष्ट तरिकाले बुझिराख्नु भएको होला। अब म यसलाई अलि स्पष्ट पार्न हेर्नुहोस् त, म यो आरमा जान्छु अर्थात् मास्टर पेजमा जान्छु र यसमा केही यहाँनिर यो अघिको जसरी यहाँनिर बक्स राख्न चाहन्छु र यो बक्समा म यहाँनिर ब्ल्याक कलर कुनै फिल अप गर्छु। अब म यहाँनिर सबै पेजहरूमा वान बाई वान जान्छु ल। अब यो म 1 नम्बरको पेजमा जान्छु। 1 नम्बरको पेजमा क्लिक गरेपछि हेर्नुहोस् त छ त यहाँ छैन, किनभने मास्टर पेज होइन यो। अब सिधै 2मा जान्छु, 3मा जान्छु, 4मा जान्छु, 5मा जान्छु, सबैमा छ तर 1मा छैन। बुझिराख्नु भयो होला पक्कै पनि। यसलाई लिङ्क र अनलिङ्क गरेको जस्तो हो। हामी यो मास्टर पेजमा गएर यो बक्सलाई हटाउनेछौँ, किनभने अरू पेजमा गएर यसलाई हटाउनु मिल्दैन। अब अरू पेजमा यो 2 त मैले यहाँनिर नमुनाको लागि तपाईँलाई लेखेको होइन। 3 नम्बरको पेजमा गएर अब हामीले यो चाहिँ 3 नम्बरको है भने तपाईँले यहाँनिर किन एडिट भएन, ओ सरी माफ गर्नु होला, यो चाहिँ हाम्रो मास्टर पेजबाट 2 राखिएको छ, त्यही कारणले यो 2लाई अब हामीले डिलिट गर्न मिल्दैन। सरी, म मास्टर पेजमा गएर यो 2लाई यहाँबाटै डिलिट गरिदिन्छु है, यो 2लाई डिलिट गरिदिन्छु र यो बक्स मात्रै अब हाम्रो प्रत्येक पेजमा दोहोरेर जान्छ भन्नाले यो 1 बाहेक प्रत्येक पेजमा जान्छ। अब यहाँनिर हामी मेनुअली 2 टाइप गर्छौँ है, जस्तै टेक्स्टमा जान्छौँ अनि यहाँनिर सट्ट यहाँनिर एउटा कोठा तानेर यहाँनिर 2 टाइप गर्छु म र यो 2 चाहिँ हाम्रो फन्ट कुनै हुनुपर्छ। यो फन्ट चाहिँ म के राख्छु भने गणेश भन्ने फन्टमा राखिदिन्छु र कन्ट्रोल सिफ्ट ग्रेटर देन गरेर यो 2 को साइजलाई थोरै यति बढाइदिन्छु र यसलाई म थोरै यहाँनिर ल्याएर राखिदिन्छु। अब यो 2 त्यसपछि यो जुन कोठा छ यो कोठा त बराबरै ब्ल्याक कलर नै भयो होइन, त्यही कारणले अब के गर्छु भने यो 2लाई चाहिँ सट्ट यसरी सेलेक्ट गरेर हाम्रो यो अघि नै मैले कलर बक्स खोलिसकेको छु। कलर बक्समा अहिले यो टेक्स्ट छ नि, यो टेक्स्टलाई यसले ब्ल्याक भनिरहेको छ। यसलाई अब हामी पेपरमा थिचौँ, पेपर भनेको व्हाइट हो है। त्यसपछि मुभ टुलमा गएर यो व्हाइट टेक्स्टलाई अलिकति तल ल्याएर राखिदिन्छु। ल, यसरी नै अब प्रत्येक पेजमा यो पेज नम्बर चाहिँ 3 हो कि अथवा 4 हो कि प्रत्येक पेजमा सर र दोहोऱ्याएर तपाईँले राख्नुहोला। म यो सर र राखिदिन्छु। यसरी मैले सबैमा पेज नम्बरहरू सर र राखिदिएँ र माथि यहाँनिर म यो के विषयसँग सम्बन्धित छ यो सर र म यहाँनिर अब हेडिङ राखिदिनेछु र यसरी मैले सबै हेडिङ पनि राखिदिएँ। पक्कै पनि तपाईँले बुझिराख्नु भएको छ। र अघिदेखि तपाईँले यहाँ एउटा महत्त्वपूर्ण कुरा नोटिस पनि गर्नुभयो होला, यो हाम्रो यो 2 3 4 होइन, अनि यो 5 है, अनि यो पेजहरूमा चाहिँ हाम्रो यहाँनिर कलन्सहरू छैन, यो गाइडलाइनहरू छैन, किनभने हाम्रो यो आर छ नि, यो आरमा यो गाइडलाइन छैन। हेर्नुहोस् त, यो मास्टर पेजमा छैन, त्यही भएर यो अरूमा पनि छैन। तपाईँले वान बाई वान प्रत्येकमा राख्न पनि सक्नुहुन्छ अथवा यो आरमा गएर तपाईँले सिधै राख्न सक्नुहुनेछ। म चाहिँ यो आरमा राखिदिन्छु, बाँकी सबैमा त्यही लाग्नेछ। त्यसको लागि हामी लेआउटमा जानेछौँ सधैँ चाहिँ, त्यसपछि कलन्स गाइडमा जानेछौँ र यहाँ कलन्स म कतिवटा राख्छु, 6वटा राख्नेछु र ओके गर्नेछु। र यो मास्टर पेजमा राखिसकेपछि यो 2मा, 3मा, 4मा हैन, 5मा, 6मा यो कुनैमा पनि हाम्रो यहाँ दोहोऱ्याएर राखिराख्नु परेन, सबैमा लागिसकेको छ। र एउटा कुरामा निर्धक्क के रहनु भने साथीहरू, हाम्रो जुन यो देखिरहनु भएको छ नि कलन, यो कलनको यो गाइडलाइन चाहिँ प्रिन्ट आउट गर्दाखेरि आउँदैन साथीहरू, यो प्रिन्ट आउट गर्दाखेरि आउँदैन। जुन प्लेटमा हामीले यसलाई प्रिन्ट गरेर अनि प्रेसको मेसिनमा हाम्रो दिन्छौँ छाप्नको लागि, त्यो बेलामा यो कलन्सको गाइडलाइनहरू चाहिँ आउँदैन। त्यही कारणले यो गाइडलाइनहरू यो जुन ब्लू कलरको यसरी तानिएको छ र यो हेर्दाखेरि कस्तो अप्ठ्यारो यो आउँछ कि प्रिन्ट आउटमा पनि भन्ने कतिलाई लाग्न सक्छ, आफ्नो बुझाइ हुनसक्छ, तर ढुक्क रहनुहोस्, यो कलन्सको गाइडलाइन चाहिँ आउँदैन है त। अर्थात् यो कस्तो देखिन्छ भने यस्तो देखिन्छ। यी जस्तै यो गाइडलाइनलाई मैले हटाइदिउँ सबैलाई, यसलाई 1 बनाइदिएँ, ओके गरौँ। हेर्नुहोस् त, यो चाहिँ यसरी खुल्ला रूपमा देखिने गर्दछ, अर्थात् गाइडलाइन चाहिँ प्रिन्ट आउट गर्दाखेरि आउँदैन है त, आउँदैन है त। पक्कै पनि बुझिराख्नु भएको छ। र अब अन्तिममा जाँदा जाँदै अलिकति के खल्लो बनाउनु होइन, यसमा थोरै यस्ता केही कन्टेन्टहरू राखिदिउँ जसले गर्दा तपाईँहरूलाई पनि अलिकति सजिलो महसुस होस् है। सो मैले केही कन्टेन्टहरू चाहिँ बनाएर राखिसकेको छु, त्यही कन्टेन्टहरू म सर र यहाँनिर राख्नेछु है त। अब म यसमा केही एउटा बक्स राख्न चाहन्छु थोरै, यो एक्स्ट्रा कुरा छ, त्यही कारणले मैले यहाँनिर सट्ट यहाँनिर एउटा बक्स राखिदिएँ। र त्यसपछि यो बक्स जुन छ यो बक्समा चाहिँ म कलर लाउन चाहन्छु। यहाँनिर साइडमा कलर बक्स देखिरहनु भएको छ, यो बक्समा छुएर मैले यहाँनिर ब्ल्याक कलरमा छुइदिएँ है। अब यो ब्ल्याक कलरमा छुइसकेपछि यताबाट हेर्नुहोस् त, यो बक्सको यो कलर चाहिँ ब्ल्याक भएको छ। याद गर्नु होला साथीहरू, यो ब्ल्याक कलरमा चाहिँ मैले छुँदाखेरि बक्समा ब्ल्याक कलर लागेको छ, किनभने हामी यो बिचको बक्समा एक्टिभ छौँ अहिले। अर्थात् यो बिचको बक्स भनेको चाहिँ हाम्रो फिल भन्ने बक्स हो। अर्थात् यदि यो बिचको अप्सन अर्थात् यो फिल अप्सनमा हामी एक्टिभ छौँ भने अनि मात्रै यो बक्समा कलर लाग्नेछ, होइन भने के हुन्छ भने हेर्नुहोस् है, होइन भने जस्तै यहाँनिर यो साइडमा यो अर्थात् यो छेउकोमा चाहिँ हामी एक्टिभ छौँ र यहाँनिर यसरी सट्ट मैले यहाँनिर लगाइदिएँ। अब यहाँनिर ब्ल्याकमा गएर क्लिक गर्दा ब्ल्याकमा लाग्दैन, किन? किनभने हामी छेउमा छौँ अर्थात् स्ट्रोकमा छौँ र स्ट्रोकमा एक्टिभ छ भने यसमा लाग्दैन, किन? किनभने स्ट्रोकको अर्थ त यो बक्सको छेउ भन्ने बुझ्छ नि होइन, यो जुन आउटसाइड छ यसलाई हामी स्ट्रोक भन्छौँ, त्यही भएर यसमा लाग्दैन। हामीलाई यसमा कलर लाउनु छ भने हामी यो बिचको यो बक्समा छोएको हुनु पर्यो, अर्थात् यो फिलमा गएर छुनु पर्यो। फिलमा छु र यसमा नन छ र यहाँ कलर छैन। अब हामी यहाँ ब्ल्याकमा छुन्छौँ अथवा ब्लूमा अथवा क्लेन, ग्रिन, मेजेन्टा होइन, यसमा जुनमा छुन्छ त्यही कलर लाग्नेछ है त। यो सामान्य कन्सेप्ट हो, यो तपाईँले सामान्य पेज मेकरसँग सम्बन्धित ट्युटोरियलहरू तपाईँले पाउन सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुनेछ। सो यो बक्समा अब यो ब्ल्याक कलरमा ब्ल्याक बक्स अलिक सुहाएन होइन। अब हामी के गर्छौँ भने यही कलरमा गएर यहाँ साइडमा हेर्नुहोस् त टिन भनेको छ हो, यो टिन भनेको चाहिँ ओपासिटी भने जस्तै है, फोटोसपमा हामी ओपासिटी हुन्छ नि त्यो भने जस्तै हो। टिनमा गएर छुनेछौँ। त्यसपछि यहाँनिर हेर्नुहोस् त अहिले 100% छ, हामी चाहिँ अलिकति तल आएर करिबन 40% राखौँ। अनि यतापट्टि यो बक्सलाई हेरौँ त, ए हेर्नुहोस् त बक्सको कलर अलिकति डिम भएको छ होइन, तर यो अक्षर चाहिँ के भएको छ, यो बक्सभन्दा पछाडि गएको छ। अब हामीलाई यो बक्स चाहिँ अक्षरभन्दा पछाडि पठाउनु छ भने हामी के गर्छौँ त, त्यो बेलामा हामीसँग सर्टकट की पनि छ, अथवा माथि यो एलिमेन्ट मेनुमा गएर यहाँ हेर्नुहोस् त एरेन्ज भनेको छ, एरेन्जमा गएर तपाईँले यहाँनिर सेन्ड ब्याकवार्ड र सेन्ड ब्याक भन्ने अप्सनमा गएर यो मध्ये कुनै एउटामा थिच्न सक्नुहुनेछ। म चाहिँ यो बक्समा सेलेक्ट गरेर यसलाई सेन्डमा गएर क्लिक गरौँ। यहाँ सर्टकट की तपाईँले देखिरहनु भएको छ, यसमा गएर क्लिक गरौँ है त। क्लिक गरेपछि हेर्नुहोस् त यो बक्स चाहिँ टेक्स्टभन्दा पछाडि गएको छ है। अझै म यो ब्याकग्राउन्ड कलरको पर्सेन्टेजलाई थोरै घटाउनेछु, यहाँ टिन्टमा आउनेछु, अहिले 40 छ है, म 20 राख्छु अनि हेरौँ है त। ल करिबन ठिक छ, यति भएपछि हामीलाई यो काम चलाउ भइ नै हाल्यो है। थोरै गरेँ र यसलाई मैले यहाँनिर यसरी राखिदिएँ। अब यसमा हामी सम्पादकीयलाई सट्ट राख्नेछौँ। मैले यहाँनिर केही कन्टेनरलाई सट्ट कपी गरेँ अगाडिकै कन्टेनरलाई, र यसलाई म यसरी अलिक ठुलो बनाउन चाहन्छु सम्पादकीय भनेर। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म, ल यो ट्युटोरियल भिडियो चाहिँ आखिर कहिलेसम्म, कति लामोसम्म बनाउने तपाईँले भनेर कतिलाई लागिसकेको होला। तपाईँहरूकै मनमा लागेको प्रश्नलाई मैले यहाँनिर बनाइदिएँ र यसलाई अलिकति सानो गरौँ ल, सर र सानो गरेँ। आखिर कहिलेसम्म तपाईँले यो भिडियो बनाइराख्नुहुन्छ। त्यसपछि यतापट्टि साइडमा विचार भनेको चाहिँ यो त सम्पादकीय भयो, अब विचार हुनेछ। यसमा म केही विचारहरू यसैलाई कपी कन्टेन्टलाई म सर यहाँनिर राख्नेछु है। अब यो विचार राख्ने को हो त भनेर यहाँ फोटो एउटा राख्नेछु। फोटो यहाँनिर तपाईँले धेरैले चिन्न पनि सक्नुहुन्छ। हाम्रो सायद मेबी हाम्रो हेटौँडा र मकवानपुर बेसमा बसेर हेर्दै गर्नुभएका साथीहरूलाई थाहा होला, उहाँ हाम्रो मकवानपुरे माटोको एकदमै उर्वर माटोको व्यक्तित्व हुनुहुन्छ सुमार्गी उमागाई सर। हाम्रो शैक्षिक क्षेत्रमा, मकवानपुर क्षेत्रको शैक्षिक क्षेत्रमा निकै नै आमूल परिवर्तनको काम गर्नुभएको छ। उहाँ टिचर हुनुहुन्छ है, गुरु हुनुहुन्छ हाम्रो। र सुमार्गी सर, क्षमा चाहन्छु मलाई, तपाईँले पक्कै भिडियो हेर्नुभएको छ भने तपाईँको फोटो चाहिँ मैले अनुमति बिना नै प्रयोग गरेँ। ल, हाम्रो मकवानपुर मल्टिपल क्याम्पसमा चाहिँ उहाँ अहिले प्राध्यापक हुनुहुन्छ। र यो फोटोको स्रोत के हो होइन, कसले खिचेको भनेर तपाईँले यहाँनिर तल थोरै फोटोको तल क्याप्सन पनि राख्न सक्नुहुनेछ। यति गरेपछि अब यो यतिलाई चाहिँ म तल खाली नै छोडिदिन्छु है, यो सबै भरेर पनि साध्य छैन, पक्कै पनि भिडियो लामो भयो। पहिले साथीहरू यसरी हामीले दोस्रो पेजलाई पनि सेटिङ गऱ्यौँ र अब यो तेस्रो, चौथो, पाँचौँ होइन छैटौँ तपाईँले राम्रोसँग गर्न सक्नुहुनेछ। र पहिलो पेज पनि तपाईँले देखिरहनु भएको छ, राम्रोसँग गर्नुहोला। र के कति तपाईँले सिक्नुभयो यो कुराहरूबाट र के कति कुराहरूमा अझै तपाईँ कन्फ्युज हुनुहुन्छ र पेज मेकरको ट्युटोरियलहरू चाहिँ यदि तपाईँहरूले हेर्नुभएकै छैन भने चाहिँ नेपालीमा अथवा हिन्दीमा राम्रो राम्रो ट्युटोरियलहरू तपाईँले पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र यदिहरू तपाईँ मैबाट त्यो ट्युटोरियल भिडियोहरू चाहिँ चाहनुहुन्छ भने भन्नुहोला, म तपाईँहरूलाई पेज मेकरको ट्युटोरियल पनि सिरिज वाइज ल्याउनेछु। र कस्तो अचम्मको कुरा चाहिँ के छ भने पेज मेकरसँग सम्बन्धित रहेर मैले निकै लामो समय काम गरेँ, तर पेज मेकरैसँग सम्बन्धित भिडियो चाहिँ मेरो युट्युब च्यानलमा यो मेरो दोस्रो भिडियो रहेछ। अर्थात् पहिलो भिडियो चाहिँ मैले एउटा बिल कसरी डिजाइन गर्ने भनेर एउटा बिलसँग सम्बन्धित मैले भिडियो बनाएको रहेछ र यो न्युज पेपरको चाहिँ दोस्रो रहेछ है। तपाईँहरूको महत्त्वपूर्ण समयको लागि तपाईँहरूको जुन सिक्ने इच्छा छ र त्यही इच्छा स्वरूप तपाईँले आफ्नो समयलाई मेरो भिडियोमा खर्चिनु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हृदयदेखि म सुभाषको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छैन भने हामीबाट भएका कमी कमजोरी र हामीले सुधार्नु पर्ने कुराहरू के के छ ती कुराहरूलाई कृपया कमेन्टमा देखाइदिनु होला, भनिदिनु होला। र तपाईँहरूकै प्रतिक्रियाबाट नै, तपाईँहरूकै लाइक, कमेन्ट, सेयर आदि इत्यादिबाट नै हामीले दिन प्रतिदिन भिडियोलाई अझ राम्रो र परिष्कृत बनाउने कोसिस गर्ने नै छौँ। आजलाई भने तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा ओजेलो हुन चाहन्छु। हस्त नमस्ते।